नमस्कार साथीहरू, नेपालमा एसिड आक्रमणका घटना दिनानुदिन बढिरहेको छ। एसिड आक्रमणको मुख्य शिकार युवतीहरू हुने गरे पनि केही पुरुष तथा बालबालिकामा पनि यस्ता घटना बेला बेला हुने गरेको छ। एसिड आक्रमण आखिर किन हुन्छ? यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्दा किशोर किशोरीबीच हुने प्रेम सम्बन्धका कारण र प्रेम प्रस्ताव स्वीकार नगर्दा एसिड प्रहार हुने गरेको छ भने केही आर्थिक र पारिवारिक कारणले नै पनि एसिड आक्रमण भएको तथ्याङ्क भेट्न सकिन्छ। देशमा यस्ता अपराध गर्ने अपराधीलाई कडा कानुन नहुँदा यस्ता घटनामा कमी आउन सकेको छैन। यसैबीच सरकारले अब अध्यादेशको माध्यमबाट एसिड आक्रमण रोक्न यस्ता अपराधीको लागि कडा कानुन ल्याउने भएको छ। आजको भिडियोमा सरकारले ल्याउन लागेको नयाँ कानुनमा के छ र अन्य देशमा एसिड आक्रमण गर्ने अपराधीलाई कस्तो सजायको व्यवस्था छ भनेर जानकारी दिनेछु। भिडियो पुरा हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड प्रहार गर्नेमाथि अमानवीय र जघन्य अपराधका कसुरमा कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार कानुन, न्याय तथा संसदीय मामिला मन्त्री र पीडितसहित सहभागी कार्यक्रममा उनले यस्ता अपराधीको सम्पत्ति रोक्का गरी पीडितको उपचार गर्ने र क्षतिपूर्ति भराउने, भरणपोषण गर्ने तथा तिनलाई छिटो अस्पताल पुर्याएर उपचार गर्न सबैले सघाउनु पर्ने व्यवस्था गरिने पनि जानकारी दिए। ओलीले एसिड प्रहार गर्नेको सम्पत्ति तत्काल रोक्का गरी क्षतिपूर्ति भराउने कानुन प्रबन्ध गरिने जानकारी दिए। अपराधीबाट क्षतिपूर्ति भराउने, जरिमाना असुल गराउने र उनीहरूलाई जेल सजाय गराउने उपयुक्त प्रबन्धको तयारीमा सरकार जुटिरहेको उनको भनाइ थियो। एसिड आक्रमण गर्नेबाट भराइएको जरिमानालाई राजस्वमा दाखिला नगरी सिधै पीडितलाई भराउने र अपराधीलाई उम्किन नदिन तत्काल उसको सम्पत्ति रोक्का गर्ने कानुनी प्रबन्ध गर्नु आवश्यक छ, ओलीले भने। एसिड आक्रमणबाट मानिसमा शारीरिक चोटपटक मात्र लाग्दैन, यसले मनोवैज्ञानिक, सामाजिक, शारीरिक लगायत बहुपक्षीय दुष्प्रभाव पार्छ। त्यसको उपचार गर्ने प्रबन्ध समेत गर्नुपर्छ। एसिड आक्रमणका दोषीलाई 3 देखि 8 वर्षसम्म सजाय हुने व्यवस्था छ। प्रधानमन्त्रीले अब यसमा कडाई गर्ने गरी कानुन ल्याउने तयारीमा सरकार रहेको बताए। उनका अनुसार एसिड खरिद बिक्री नियमन गर्न एउटा र एसिड आक्रमणको सजायबारे अर्को कानुन बनाउने तयारी छ। देशभर एसिड आक्रमणका घटनामा परेका मध्ये 12 पीडित सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले वीर र शिक्षण अस्पतालमा उपचारको प्रबन्ध मिलाइने तथा सरकारबाट पीडितको सम्पूर्ण खर्च बेहोरिने र नियमित प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत गरिने घोषणा गरे। पढ्न चाहनेका लागि निशुल्क पठन पाठनको प्रबन्ध सरकारले गर्ने बताउँदै उनले उचित तालिम, रोजगारी, व्यवसाय र जीविकाका लागि सरकारले प्रबन्ध मिलाउने घोषणा समेत गरे। प्रधानमन्त्री ओलीले पीडितलाई सहुलियतपूर्ण ऋण दिएर व्यवसाय गर्न प्रोत्साहन गरिने जनाउँदै हरेक वर्ष सेप्टेम्बर 10 लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने गरी अघि बढ्न पनि आह्वान गरे। सभ्य समाज निर्माण गर्न एसिड आक्रमणका कुनै घटना नै हुन नदिन तथा आगामी दिनमा यस्तो पीडा कसैले भोग्न नपर्ने स्थिति सिर्जना गर्न सरकार लागि पर्नेछ, उनले भने। साथीहरू, अब म तपाईलाई नेपाल र अन्य देशबीच एसिड आक्रमणका अपराधीलाई कस्तो कानुन छ भन्ने बारे जानकारी दिन गइरहेको छु। नेपालको मुलुकी फौजदारी ऐन 2074 को सेक्सन 193 को अनुसार यदि कुनै व्यक्तिले एसिड वा अन्य रासायनिक वस्तुको प्रयोग गरी पीडितलाई गम्भीर क्षति पुर्याउँछ भने अपराधीलाई 5 देखि 8 वर्ष जेल सजाय, 1 देखि 3 लाखसम्म जरिमाना हुने व्यवस्था छ। भारतको कानुन। यस्तै भारतको कानुन अनुसार भारतीय दण्ड संहिताको सेक्सन 326 ए ले एसिड आक्रमणको सजाय तोक्छ। यदि कोही व्यक्तिले कसैमाथि एसिड आक्रमण गरेमा न्यूनतम 10 वर्षको जेल सजाय हुनेछ। अपराधको गम्भीरताको आधारमा अपराधीलाई जरिमानासहित जीवनभर जेल सजाय हुन सक्ने व्यवस्था रहेको छ। पाकिस्तानको कानुन। पाकिस्तानको क्रियसिस कानुन अनुसार एसिड आक्रमण गर्ने अपराधीलाई यदि पीडितको परिवारले चाहेमा पीडितले भोगे जस्तै पीडा पनि भोग्नुपर्ने सक्छ। अपराधीलाई यिनीहरूका आँखामा एसिडका थोपाहरू राखेर सजाय पनि दिन सकिन्छ। पाकिस्तानी दण्ड संहिता सेक्सन 336 सेक्सन बी अनुसार यदि कसैले क्षतिग्रस्त वस्तुले क्षति पुर्याउँछ भने त्यसलाई आजीवन कारावास वा न्यूनतम 14 वर्ष जेल र 10 लाखसम्म जरिमाना पनि हुन सक्नेछ। बङ्गलादेशको कानुन। बङ्गलादेशले एसिड हमलाको लागि मृत्युदण्डको कानुन पेश गर्यो र कानुनले कडा रूपमा एसिडको खरिद, बिक्री, वितरण, भण्डारण तथा अन्तर्राष्ट्रिय ओसार पसारमा रोक लगायो। एसिड अपराध नियन्त्रण ऐन ACCA ले एसिड हमलाको आपराधिक पक्षलाई प्रत्यक्ष प्रभाव पार्छ र मृत्युदण्ड वा शरीरको क्षेत्र अनुसार दण्डको फरक फरक व्यवस्था छ। बेलायतको कानुन। आपत्तिजनक हतियार ऐन 2019 ले क्षतिग्रस्त वस्तुको उत्पादनको अधिक नियम ल्याउने र कुनै ठोस कारण बिना सार्वजनिक ठाउँमा संरक्षक पदार्थ बोक्ने, अपराध गर्ने र एसिड आक्रमण गर्ने सम्बन्धी कानुनको प्रावधान गरेको छ। इटालीको कानुन। साथीहरू, इटालीमा महिला विरुद्ध गरिने अपराधलाई धेरै गम्भीरतापूर्वक हेरिन्छ। इटालीमा एसिड हमलाको लागि 14 वर्षसम्म र अपहरण दुर्व्यवहारको लागि 7 वर्षसम्म, त्यस्तै महिलालाई शारीरिक शोषणको लागि 12 वर्षसम्म सजाय हुन्छ। यसरी अन्य देशको कानुनसँग नेपालको एसिड आक्रमण र महिला हिंसाको कानुनको तुलना गर्दा नेपालको कानुन अत्यन्त कमजोर देखिएको छ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो लाइक, सेयर र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला।